मेरो लागि चाहिँ खाजा बनाउँदैछु मकै उसिनेको, अनि हजुरबाको लागि चाहिँ पिठोको खोले बनाउँदैछु, चामलको पिठोको। सो यो चाहिँ घिउ, यो घिउ राखेर धनकुटाको शुद्ध कोसेली घिउ। सो खोलेको पनि छैन, आज यो कस्तो छ ट्राई गर्छु। यो चाहिँ चामलको पिठो भयो, यो चाहिँ मसला हालेर पिसेर ट्वाक्क बनाउँछु है त म गाइज। दामी छ देख्दा त। म चाहिँ खास घिउ खाँदिनँ, तर राम्रो लाग्यो मलाई। कनिका घिउ नै छ। मम्मीहरूले चाहिँ पहिला कनिका घिउ चाहिँ राम्रो, कनिका जस्तो बनेको घिउ भन्ने सुनेको थिएँ नि त। घिउ राखेर फर्स्टमा ज्वानो राख्ने, सँगै मेथी पनि राख्ने, यसलाई एकछिन पाक्न दिने। यता मकै पनि पाक्दैछ। यस, यता पनि पाकिसकेको छ। यसलाई चाहिँ एकछिन डढ्न दिन्छु म। यसमा मसला राख्छु म, सँगै घोलेको मकैको पिठो पनि राख्छु म। यसलाई अन गर्छु अब चाहिँ। बेसार राख्छु, एकदमै थोरै राख्छु। यसलाई एकछिन मजाले पकाउँछु पकाउँछु पकाउँछु, त्यसपछि रेडी भएपछि सँगै खानुपर्छ है गाइज। रेडी भइसक्नु भएको छ, अब खान्छु। Look so yummy. मकै यस्तो राम्रो भ्यू छ कि अहिले आज मौसम एकदम क्लियर छ। सो म नि यसको साथसाथमा मकै इन्जोय गर्दैछु। यो चाहिँ मस्त लाएर उम्लिसकेको छ, अब खानको लागि रेडी भयो। रेडी भइसकेको छ। हजुरबा यहाँ बस्नु न, सेलाइसी खाने यति खानुहुन्छ? मिठो हजुरबा, मिठो छ?
मिठो छ।